ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल आश्विन 22 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने निर्धक्क हामीलाई कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 22 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 8 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विनी कृष्ण पक्ष अनलागा षष्ठी तिथि दिउँसो 12:01 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। मृगशिरा नक्षत्र आज साँझ 7:35 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। वरियान योग राति 11:41 सम्म, त्यसपछि परिद योग रहनेछ। सुरुमा वाणिज्यकरण 12:01 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 12:22 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृष राशिमा चन्द्रमा बिहान 6:52 सम्म, त्यसपछि मिथुन राशिमा चन्द्रमा हुनेछ। कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 6:52 सम्म वृष राशि, त्यसपछि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजे, सूर्यास्त साँझ 5:40 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:20 देखि दिउँसो 2:47 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:01 देखि बिहान 7:28 सम्म हुनेछ। कालबार बेला दिउँसो 2:47 देखि दिउँसो 4:16 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:24 देखि बिहान 11:52 सम्म रहनेछ। लाभ बार बेला बिहान 11:52 देखि दिउँसो 1:20 सम्म रहनेछ। शुभबार बेला दिउँसो 4:15 देखि अपराह्न 5:43 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको प्रभाव तेस्रो घरमा रहेको दिन द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज सहयोगीबाट केही साथ सहयोग पाउन सक्ने, अधुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्ने दिनाले काम कार्य गर्न सहज वातावरण बन्न सक्ने दिन हो। गरेको काममा राम्रो सफलता हासिल गर्न सक्ने समय रहेको छ। थोरै तपाईँले आज शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भने कामको मूल्याङ्कन हुन सक्छ। विगतका केही नराम्रो घटनाहरूले मन विचलित बनाउन सक्छ। आध्यात्मिक जीवनमा मन जान सक्ने समय पनि रहेको छ। परोपकार काममा मन जान सक्छ र प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने वैदेशिक कामहरू राम्रो रहनाले मन प्रसन्न बन्न सक्छ र आफ्नो घर परिवारसँग कुराकानी गर्न सक्ने समय पनि रहेको छ। मित्रबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। व्यवसाय गर्नेहरूका लागि आम्दानीमा वृद्धि भएको महसुस हुनेछ भने खरिद बिक्री गर्न राम्रो दिन बन्न सक्छ। ऋण लेनदेनको कारोबार सहज रूपमा सम्पन्न हुन सक्छ भने दैनिकी आय आर्जन बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक दाजुभाइ इष्टमित्रमा साथ सहयोग पाउने हुँदा थप हौसला बढ्नेछ भने प्रेम सम्बन्ध आज राम्रो कुराकानी भावनाहरू सेयर हुन सक्ने समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा प्रगतिमूलक नै देखिन्छ। आज स्वास्थ्य सबल रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दोस्रो घरमा रहेको दिन हो। कृष्ण पक्षको चन्द्रमा भएकाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन तपाईँका लागि केही प्रतिकूल बन्न सक्छ। आज आकस्मिक परिचित व्यक्तिहरूसँग अपरिचित व्यक्तिहरूसँग आफ्नो विषयहरू साझा नगर्नु राम्रो हुनेछ। श्रमिक र काम गर्ने कामदारहरूका लागि बोलीको अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा केही हानि नोक्सानी पुग्न सक्छ कि भन्ने सङ्केत बोलीमा ध्यान दिनुहोला। संयमता अपनाएर अगाडि बढ्नुहोला। तपाईँको आज कार्यको परीक्षण हुन सक्ने दिन हो भने आफ्नो काम कार्यमा अरूले औँला उठाउन सक्छन्, यी कुरामा ध्यान दिनुहोला। मन अस्थिर रहन सक्छ। काम कार्यमा ढिला सुस्ती बाधा अडचनहरू आउन सक्ने समय पनि हो। शुभचिन्तकहरूको सल्लाह सुझावलाई तपाईँले शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ, तर ईर्ष्या गर्नेहरूबाट शत्रुबाट भने सजग रहनुहोला। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा बढी ध्यान दिनुपर्ने समय रहेको छ। परिश्रम धेरै गर्नुपर्नेछ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ख्याल गरेको राम्रो हुनेछ। आज कुनै पनि वाद विवादमा फस्दै हुनुहुन्छ भने टाढा रहेको राम्रो हुनेछ। अनावश्यक खर्च हुने डरले मन सताउन सक्छ, मन त्रसित बनाउन सक्छ। खर्चमा पनि ध्यान दिनुहोला। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापनहरू असमझदारीपनहरू आउन सक्छ एकअर्कामा। आजको दिनमा यो कुरामा पनि ध्यान दिनुपर्नेछ। आज साना कुराको लागि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धमा पनि त्यति राम्रो देखिँदैन। प्रेमीको मनोभावना बुझेर साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूको लागि इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहन सक्छ। स्वास्थ्य खानपानमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिमा रहेको दिन हो। आज कलात्मक रचनात्मक क्षमतामा वृद्धि हुन सक्छ र तपाईँको यो कलात्मक क्षमताको धेरैले प्रशंसा गर्न सक्ने समय पनि रहेको छ। श्रमिक र काम गर्ने कामदारहरूका लागि अवसरहरू मिल्न सक्ने समय हो भने अवसरका लागि केही सामान्य दौडधुप भने हुन सक्ने समय पनि रहेको छ। कार्यकौशलमा निखारको महसुस हुनेछ। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज प्रशंसनीय काम कार्यले तपाईँलाई हौसला जगाउन सक्ने समय रहेको छ। सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याहरूको समाधान त्यहीँ पाउन सक्ने समय पनि रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ भने व्यवसाय वर्गहरूको लागि व्यापार व्यवसायमा उन्नतिको जग बसाउन सक्ने समय पनि रहेको छ। कुनै ठुला सानातिना कारोबार गर्दै हुनुहुन्छ सट्टापट्टाको भने कारोबार गर्न राम्रो दिन बन्न सक्छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। सेयर बजारमा लगानी गर्नेहरूको लागि पनि राम्रो दिन रहेको छ। पारिवारिक जमघटका साथ मिष्ठान्न भोजनको योग रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने हुँदा अन्य सदस्यहरूसँगको सम्बन्ध राम्रो हुने र खुसी पार्न सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीसँग निकटपनको महसुस हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि नयाँ ज्ञान सिक्ने, कला सिक्ने अवसर प्राप्त हुनेछ र अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय पनि रहेको छ। आज साथीभाइबाट साथ सहयोग पाउन सक्ने दिन हो भने रमाइलोमा दिन पनि बित्न सक्छ। स्वस्थ शरीर रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा 12औं घरमा रहेर रोजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति राम्रो देखिँदैन। आज केही प्रतिकूल समय रहेको छ। खर्च बढ्न सक्ने, खर्चमा तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। तपाईँको आर्थिक समस्याले गर्दा तनावहरू दिन सक्ने समय हो भने आज श्रमिक र काम गर्ने कामदारहरूका लागि भने आज तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यसैले यो कुरामा ध्यान दिनुहोला। सकेको काम गर्नुहोला, नसकेको कामलाई भोलिलाई राख्नुहोला। तर काम कार्यलाई बोझको रूपमा लिँदा तपाईँलाई तनाव बढ्न सक्ने, थकान महसुस गराउन सक्ने समय पनि हो। आज सफलता नमिलेसम्म आफ्नो योजनाहरूलाई गोप्य नै राख्नु फाइदा।
पुग्न सक्छ भने कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि भने आज आय आम्दानी केही कमी भएको महसुससम्म हुन सक्ने समय रहेको छ भने कारोबार गर्दै हुनुहुन्छ भने कारोबारमा विशेष ध्यान दिनुहोला। सट्टापट्टाको कार्यलाई आज स्थगित गरेको राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा हात अगाडि बढाउनु त्यति राम्रो हुँदैन। आज परिवारबाट केही टाढा भएको महसुस हुनसम्म सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँले आफूबाट हुने गल्तीहरूलाई विशेष ध्यान दिनुपर्नेछ र सकारात्मक बाटोमा अगाडि बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। आज कुनै पनि कामको लागि आफ्नो प्रेमीको राय सुझाव लिएको राम्रो हुनेछ भने प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय हो। यात्रामा विशेष ध्यान दिनुहोला। अध्ययन अध्यापन क्षेत्रमा कमी कमजोरी हुन सक्ने, त्यति लगाव घट्न सक्ने समय पनि रहेको छ भने स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको प्रभाव एकादश भावमा रहेर विविध लाभ बन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रहको उच्च स्थिति हेर्दा आज तपाईलाई इष्टमित्रको साथ सहयोग भरपूर मात्रामा मिल्न सक्ने समय रहेको छ। यसले काम कार्य गर्न अगाडि थप मद्दत पुग्न सक्ने समय हो भने श्रमिक र काम गर्ने कामदारहरूका लागि सोचे आँटेका काममा केही सफलता मिल्न सक्ने समय हो भने नयाँ क्षेत्रमा हात हाल्नु राम्रो दिन बन्न सक्छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने सबैको साथ सहयोगले आफ्नो कार्यहरू समयमै समापन गर्न सक्ने समय हो। तपाईँ कृषि कार्यमा हुनुहुन्छ, पशुधन कार्यमा हुनुहुन्छ भने केही राम्रो बन्न सक्छ। योग्य कर्मचारीहरूका लागि केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्न समेत समय बनेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र भने सबल रहन सक्छ। आर्थिक इन्कम बढ्न सक्ने समय रहेको छ भने खरिद बिक्रीका लागि राम्रो दिन बन्न सक्छ। गरेको लगानीको प्रतिफल पाउन सक्ने समय रहेको छ। आज गृहिणी हुनुहुन्छ, गृहिणी वर्गहरूका लागि भने घर व्यवहार राम्रो चलाउन सक्ने समय रहेको छ भने अन्य सदस्यहरू खुसी बनाउन सक्ने समय पनि रहेको छ। आज परिवारका ठुला सदस्यले दिएको सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्ने समय पनि रहेको छ। परिवारमा राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। मनोभावना सबैप्रति राम्रो बन्न सक्छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँमा कमी कमजोरी छन् भने सुधार गर्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि भने साथीभाइबाट साथ सहयोग मिल्न सक्ने र जोस जाँगर बढ्न सक्ने समय हो भने आज प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। स्वस्थ खानपानमा स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा दशौं घरमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। केही आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। श्रमिक हुनुहुन्छ, काम गर्ने कामदार हुनुहुन्छ भने आज कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने समय रहेको छ भने नयाँ अवसरहरू मिल्न सक्छ। आज तपाईको मेहनतले ठूलो सफलता हासिल गर्न सक्ने समय हो भने गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्ने दिन पनि बनेको छ। आज नयाँ काम कार्यमा अग्रसर हुने अवसर जुट्न सक्छ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्ने समय हो भने आज राजनीति र सामाजिक जीवनमा तपाईँ हुनुहुन्छ भने केही राम्रो प्रगति र सम्मानमूलक कामहरू बन्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि वैदेशिक कार्यहरू राम्रो रहनेछ भने व्यवसाय गर्नेहरूका लागि आफ्नो दैनिकी आयमा केही वृद्धि गर्न सक्ने समय पनि रहेको छ। आज कारोबार गर्नका लागि राम्रो दिन बन्न सक्छ भने सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो। अन्य ठुला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको दिन राम्रो हो सबै क्षेत्रका लागि, तर राम्रो हुन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्ने, एकै दिनमा प्रगति बनिहाल्ने भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही खुसी, केही राम्रो हुन सक्ने दिन रहेको छ। आज तपाईले विशेष पिताले दिएको सुझावहरूलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा केही कसिलोपन बढ्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य व्यवहारको प्रशंसा हुन सक्ने दिन रहेको छ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्ने, रुचि बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा नौ घरमा रहेको दिन हो। कृष्ण पक्षको चन्द्रमा नृप भयम भन्ने फल प्रदान गरेको छ। त्यति राम्रो छैन चन्द्रमाको गोचर प्रभाव। अन्य ग्रह गोचर स्थिति हेर्दा भने तपाईँले मेहनत गर्दा, परिश्रम गर्दा केही सफलता पाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको आफ्नो कमी कमजोरीहरूलाई भने विशेष सजग रहेर ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँको कमी कमजोरीले गर्दा अरूले फाइदा उठाउन सक्छन्। आज श्रमिक र काम गर्ने कामदारहरूको लागि काम कार्यमा विशेष ध्यान दिएर मेहनत गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। कार्यभार बढ्न सक्ने समय रहेको छ। जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो, तर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यमा अबजस नै खेप्नुपर्छ भन्ने अवस्था भने नआउन सक्छ। आज तपाईँ कुनै पनि सामाजिक काम वा परोपकार काममा हुनुहुन्छ भने काम कार्य राम्रो हुन सक्छ। केही लाभ पनि लिन सक्ने समय रहेको छ। मन आनन्दित हुन सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने समय हो। धेरै उपलब्धि नभए पनि आयमा केही कमीको महसुस पनि नहुन सक्छ। आज मेहनत गरे अनुसार प्रतिफल राम्रो नै रहनेछ, तर कुनै पनि नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो देखिँदैन। आज अरूको आलोचना गर्ने काम नगर्नुहोला, यसले समय बर्बाद हुनेछ र मानसिक स्वास्थ्यमा असर पनि पर्न सक्ने समय बन्न सक्छ। आज प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने, प्रेम सम्बन्ध राम्रो रहनेछ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। अध्ययन पक्ष मध्यम रहन सक्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा ध्यान दिएको राम्रो हुनेछ। योगा व्यायाम गर्नुहोस्। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा कष्ट भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति राम्रो छैन। आज चन्द्रमा आठौँ घरमा रहेको दिन हो। आज शारीरिक कमी कमजोरीहरू, मानसिक अस्थिरताहरू र तपाईलाई तनावहरू बढ्न सक्ने, विचारहरू मनमा आउन सक्ने, यसले मन विचलित बनाउन सक्ने समय रहेको छ। काम कार्यमा केही बाधाहरू हुन सक्छ। श्रमिक र काम गर्ने कामदारहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुने हुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना पनि हुन सक्ने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई विशेष गरेर ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सानातिना काममा समयहरू व्यतीत हुन सक्छ। घर गृहस्थ जीवनमा समय व्यतीत हुन सक्ने समय पनि रहेको छ। आज कार्य वातावरणमा आफूले खोजे जस्तो नहुँदा तपाईको मानसिक शान्तिमा बाधा पर्न सक्छ। काम गर्न अल्छी लाग्ने यस्ता समस्याहरू आउन सक्ने समय रहेको छ भने आज व्यवसाय गर्नेहरूका लागि भने बन्द व्यापार व्यवसायको क्षेत्र ठप्प बन्दिन सक्छ। प्रगतिमूलक नहुँदाखेरि मन अस्थिर बन्न सक्छ। आज आम्दानी शून्यमा झर्न सक्ने समय हो भने नयाँ लगानी गर्नु त्यति राम्रो दिन नहुन सक्छ। दैनिकी आयमा कमी हुन सक्ने दिन हो भने आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक तनावले जीवनप्रति नैराश्य भाव जगाउन सक्ने समय रहेको छ भने आज हौसला मनोबल घट्न सक्ने समय हो भने आफ्नो तनावहरू आफ्नो प्रेमीसँग सेयर गर्दा तपाईलाई केही राहत, केही खुसी मिल्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अन्य समस्याहरूले गर्दा पढाइप्रति मन नजान सक्ने समय हो भने स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। चोटपटकमा सावधानी रहनुहोला। खानपिनमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव सातौं घरमा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज कुनै पनि पार्टी वा सामाजिक समारोहमा सरिक हुन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि छोटो समयमा राम्रो प्रतिफल पाउन सक्ने समय रहेको छ भने नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्न सक्ने अवसर जुट्नेछ। काम कार्यको वातावरण राम्रो पाउन सक्ने दिन हो भने लगनशीलताले आजको लक्ष्य भने हासिल गर्न सक्ने समय रहेको छ। तपाईको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि दैनिकी आम्दानी बढ्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज ठूला व्यक्तिसँगको सामिप्यता बढ्न सक्ने दिन हो भने आफ्नो र अरूका लागि मनोरञ्जनमा सामान्य खर्च भने हुन सक्छ। आज गृहिणी वर्गहरूका लागि भने घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ। खुसी हुन सक्ने दिन हो भने पारिवारिक साथ रमाइलो बन्न सक्ने समय पनि रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्दा राम्रो हुन सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा कसिलोपन पाउन सक्ने समय रहेको छ। साथीभाइबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्दा राम्रो हुनेछ भने आज केही भाग्यले साथ दिन सक्छ, तर भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्ने भन्ने होइन। मेहनत गरेको क्षेत्रमा केही सफलता पाउन सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइप्रति मन जान सक्ने समय रहेको छ भने अतिरिक्त क्रियाकलापमा मन जान सक्ने समय रहेको छ। स्वास्थ्यमा सुधार पाउन सक्ने समय हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको प्रभाव छैटौँ घरमा रहेको दिन हो। यसले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज मेहनत अनुसार उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। श्रमिक र काम गर्ने कामदारहरूका लागि आज केही राम्रो काम कार्यमा अग्रसर हुने अवसर जुट्नेछ भने कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। तपाईका कुनै पनि अधुरा रोकिएका काम कार्यहरू अगाडि बढाउन सक्ने समय रहेको छ भने कार्यभार बढ्ने भए पनि काम कार्यलाई सहज रूपमा सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने, साथ सहयोग दिन सक्ने समय हो भने कृषि पशुधन क्षेत्रमा वृद्धि हुन सक्ने समय रहेको छ। आज सामाजिक जीवनमा राम्रो काम कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज वैदेशिक कार्यहरू राम्रो रहनेछ। व्यावसायिक वर्गहरूका लागि लगानी गर्न राम्रो दिन बन्न सक्छ। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ। व्यवसायको क्षेत्र राम्रो हुन्छ भन्दैमा यस कोरोनाको महाघडीमा एकै दिनमा प्रगति हुन्छ भन्ने होइन। साँझ बिहान मेहनत गर्नुभएमा केही सफलता भने मिल्न सक्ने दिन हो। आज खरिद बिक्री सामान्यभन्दा केही राम्रो दिन बन्न सक्छ। आज अन्य ठुला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ भने आफ्नो परिवार, आफन्त र मावलीको सम्बन्ध भने राम्रो बन्न सक्छ। मावलीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज प्रेम वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू पाउन सक्ने समय हो भने भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय रहेको छ। आज तपाईँको लागि राम्रो दिन हो। राम्रो हुन्छ भन्दैमा एकै दिनमा धेरै राम्रो हुन्छ भन्ने होइन। मेहनत गरेर अगाडि बढ्नुहोस्, केही राम्रो बन्न सक्छ। स्वास्थ्यमा सुधार भएको महसुस हुनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा पाँचौँ घरमा रहेको दिन हो। पाँचौँ घर त राम्रो हो, तर कृष्ण पक्षको चन्द्रमा चलिरहेको हुँदा यसले कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। तपाईँको आजको दिन सामान्य दिन बन्न सक्छ। आज अवसरहरूलाई पछ्याउँदा केही चुनौतीहरूको सामना भने गर्नुपर्ने दिन हो र श्रमिक वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। तर सोचे आँटेका काम कार्यमा केही ढिला सुस्ती, बाधा अडचनहरू भने आउन सक्छ। यी कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। आज छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्, ध्यान दिनुपर्ने समय रहेको छ। काम कार्यलाई धैर्य भएर लगनशीलता रूपले अगाडि बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने समय हो। काम कार्य वातावरण तपाईँले खोजे जस्तो सहज नबन्न सक्छ। सहज बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। प्राप्त ज्ञानअनुसार परिस्थितिलाई सामना गरे मात्र आज सफलता मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि आज अरूको लहैलहैमा लाएर जथाभावी पैसा हाल्नु, लगानी गर्नु त्यति राम्रो मानिँदैन। सोच विचार गरेर अगाडि बढ्नुहोला। आज यहाँ धोका दिनेहरूबाट सजग रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। दैनिकी आम्दानी केही खस्केको महसुस भने हुन सक्छ, तर धेरै नराम्रो भने नहोला। परिवार सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद भएको महसुस गर्न सक्ने, साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने आज तनावबाट छुटकारा पाउन आफ्नो सन्तान वा सन्तानसँग नजिक भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा सामान्य उतार चढाव भने रहन सक्छ, तर समझदारीपूर्ण वातावरणमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो नै हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा सफलताका लागि आज विद्यार्थी वर्गहरूका लागि मेहनतको खाँचो पर्नेछ। मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोस्, योगा व्यायाम गर्नुहोस्, तनावहरू लिँदै नलिनुहोस्, दिन केही राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमा चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। समय त्यति राम्रो देखिँदैन। आज तपाईँको योजनाहरूलाई गोप्य रूपमा राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। श्रमिक र काम गर्ने कामदारहरूको लागि कुनै पनि कुराको निर्णय गर्न केही दोधारपन मनमा रहन सक्छ र यसले पछि पर्न सक्ने समय हो। आज ध्यान दिनुहोला, तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेहरूले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्ने समय रहेको छ। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएर मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूको लागि नयाँ क्षेत्रमा पैसा हाल्नु राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गर्नुहोला। उधारो लिने र दिने काम आज नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिनुहोला। गएको धन फिर्ता नहुन सक्छ। आज सजग रहेर बढ्नुपर्नेछ। जग्गा जमिनका कार्यबाट पारिवारिक जीवनमा केही मतभेद हुन सक्छ र अन्य कुराले पनि तपाईँको पारिवारिक जीवनमा सामान्य असमझदारी भने बढ्न सक्ने समय रहेको छ। समझदारीपूर्ण वातावरणमा अगाडि बढ्ने कोसिस गर्नु तपाईँको लागि राम्रो हुनेछ। आज तपाईँको जीवनसाथी वा प्रेमले सामान्य दिनभन्दा बढी साथ दिन सक्ने समय रहेको छ। यसले तपाईँलाई थकान तनावहरूलाई कमी गर्न सक्ने समय रहेको छ। प्रेमीबाट राम्रो साथ सहयोग पाउनुहुनेछ, यसको लाभ लिनुहोला र तपाईँले आजको दिन धेरै महत्त्वाकांक्षी नबन्नुहोस्, धेरै ठुलो आँट नगर्नुहोस्। आफ्नो गर्दै गरेको काम कार्यमा लगनशीलता भएर अगाडि बढ्ने कोसिस गर्दा सामान्य दिन बन्न सक्छ। अध्ययनमा स्थिर भएर बढ्न आज गाह्रो हुनेछ। अन्य समस्याहरूले गाँज्न सक्ने समय हो भने आज अध्ययनमा बढी मेहनत गर्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा ख्याल गर्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको। तपाईँको दैनिक जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ हामीलाई जानकारी अवश्य दिनुहोला र दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।